नमस्ते साथीहरू, आजको यस भिडियोमा मैले लोक सेवा आयोगले खुलाएको संगठित संस्थानको लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको पाठ्यक्रम लिएर आएको छु, जसमा हेर्नुहोस् त के के दिएको छ, हामी टोटल्ली डिस्कस गर्नेछौँ। संगठित संस्थानको फर्म भर्ने म्याद पनि खतम भइरहेको छ। यदि तपाईहरूले अहिलेसम्म पनि फर्म भर्न छुटाउनु भएको छ या कुनै कारणवशले भर्न पाउनु भएको छैन, कसरी भर्ने भन्ने विषयमा अलमल परिराख्नु भएको छ भने मैले अलरेडी नै यो पूर्व योग्यता परीक्षाको फर्म कसरी भर्ने त्यो बारे भिडियो बनाइसकेको छु। तपाईहरू गएर त्यो भिडियो हेर्न सक्नुहुन्छ अनि त्यो भिडियो हेरेर तपाईले आफै मजाले घरमा बसेर आफ्नो मोबाइल थ्रु अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाई यो भिडियो हेरेर पछि गएर त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। अब हामी यसको पाठ्यक्रमको बारेमा कुरा गरौँ। यसमा के लेखिएको छ भन्दाखेरि लोक सेवा आयोग संगठित संस्थानको पदपूर्तिका लागि आयोगबाट लिइने सबै संगठित संस्थानको पूर्व योग्यता तर्फका सहायक स्तरका द्वितीय श्रेणी खरिदार वा सोसरह वा चौथो तह वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षाको पाठ्यक्रम भनेर दिएको छ। जसमा हेर्नु पाठ्यक्रमको रूपरेखा एकीकृत परीक्षा प्रणाली युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्न अनुसारको पूर्व योग्यता परीक्षा preliminary or pre qualifying examination हुनेछ भनेको छ। जसमा हेर्नुहोस् त हाम्रो परीक्षा योजना भनेर हामीलाई एउटा टेबल बनाएर दिएको छ, जसमा के छ पत्र वा विषय भनेर यसमा के दिएको छ सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी गरेर हाम्रो चारवटा विधामा के गरेको छ विषयलाई छुट्याएको छ। जसमा हेर्दाखेरि हाम्रो इङ्ग्लिसमा के के पर्यो, जनरल अवेरनेस पर्यो भने सामान्य ज्ञान भनेको जनरल अवेरनेस, व्यवस्थापन भनेको म्यानेजमेन्ट, गणित भनेको म्याथमेटिक्स अनि त्यसै गरी सेवा सम्बन्धी भने सर्भिस रिलेटेड गरेर चार विधा छुट्याएको छ। जसको टोटल पूर्णाङ्क हाम्रो 100 को हुन्छ भने त्यसमा हामीले उत्तीर्ण हुनको लागि हामीले 45 मार्क्स ल्याउनु पर्नेछ। अनि त्यसै गरी परीक्षा प्रणाली भनेको छ, वस्तुगत ओब्जेक्टिभ भनेको छ, बहुवैकल्पिक प्रश्न भनेको छ, मल्टिपल चोइस क्वेसन। भन्नुको मतलब तपाईको ओब्जेक्टिभ क्वेसनहरू सोधिन्छ। भन्नुको मतलब सबै प्रश्नहरू तपाईहरूलाई एमसिक्यू क्वेसनहरू आउँछन्, जसमा चाहिँ मल्टिपल के हुन्छन् अप्सन हुन्छन्। तपाईले त्यो अप्सनबाट करेक्ट अप्सन कुन हो त्यो टिक लाउनु पर्ने हुन्छ क्वेसनको आधारमा। अनि त्यसै गरी प्रश्न सङ्ख्या कति आउँछ, टोटल प्रश्न हामीलाई 50 वटा आउँछ भने एउटा क्वेसनले 2 अङ्क क्यारी गर्छ। 50 प्रश्न इन्टु 2 अङ्क गरेर टोटल हाम्रो अङ्क कति हुन्छ, 100 वटा अङ्क हुन्छ। अनि समय दिएको छ हामीलाई 45 मिनट, 45 मिनटभित्र हामीले 50 वटा क्वेसन हामीले एटेम्प्ट गर्नु पर्छ। अनि त्यसै गरी मैले के भने प्रत्येक क्वेसनले 2वटा मार्क्स क्यारी गर्छ। यदि तपाईले एउटा क्वेसन सही गर्नुभयो भने तपाईलाई दुईवटा मार्क्स आउँछ। यसको मतलब हामीले 45 मार्क्स लिनले कम्तीमा कतिवटा क्वेसन क्यारी गर्नुपर्नेछ, 23वटा क्वेसन चाहिँ हामीले क्यारी आउट गर्नुपर्नेछ। भन्नुको मतलब तपाईले यदि 23वटा क्वेसन क्यारी गर्नुभयो भने तपाईको टोटल मार्क्स कति आउँछ, 46 आउँछ। भन्नुको मतलब 45 उत्तीर्ण मार्क्स 46 लाई तपाई सजिलै यो एक्जाम पास आउट हुनुहुन्छ यदि तपाईले 46 मार्क्स ल्याउनु भयो भने। त्यसको लागि तपाईले मिनिमम 23 वटा क्वेसन चाहिँ राइट गर्नै पर्नेछ। अनि त्यसै गरी यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ 0.20%। भन्नुको मतलब तपाईको 5वटाको प्रश्न रङ भयो भने एउटा सही प्रश्न काटिन्छ। अनि त्यसै गरी तल दिएको छ, अब यो विवरण हामी त्यति पढ्नु उचित छैन, यो सबै हामीहरूले थाहा भएकै कुरा हो। यसमा त्यही हो, क्यालकुलेटर प्रयोग गर्न मिल्दैन। प्रि क्वालिफाइङ एक्जामिनेसनबाट छनौट भएका उम्मेदवारलाई मात्र सङ्गठितमा संस्थानको पदपूर्तिका लागि आयोगबाट लिइने मूल परीक्षा मेन इक्जाममा सम्मिलित गराइन्छ भनेको छ। अब यही हो, तपाईले यो छ नि, तपाईले चौथो लेभलको लागि तपाई दिन चाहनुहुन्छ भने तपाईले सबभन्दा पहिले चाहिँ यो प्री टेस्टको इक्जाम चाहिँ यो पास गर्नै पर्ने हुन्छ कि जसरी भए पनि पास गर्ने। यदि तपाईले यो पास गर्न सक्नु भएन, फेल हुनुभयो, तपाईले एक वर्ष चाहिँ ग्याप लिनुपर्छ, फेरि अर्को वर्ष अब फेरि त्यही अर्को वर्ष असोज 6 गते चाहिँ 4 गते चाहिँ फेरि इक्जाम हुन्छ, त्यो इक्जाम एटेम्प्ट गर्नुपर्नेछ। एक वर्ष चाहिँ त्यत्तिकै ग्याप खाली बस्नुपर्नेछ। त्यही भएर एकदमै मेहनतका साथ पढ्नुहोला। धेरै होइन, मात्र कति 23-24 वटा क्वेसन तपाईले एकदमै आफ्नो फुल कन्फिडेन्स छ भने 23-24 वटा क्वेसन करेक्ट लगाउनु भएको छ भने सिम्पली त्यति गर्दा पनि हुन्छ। त्यही भएर एकदमै ध्यान दिएर पढ्नुहोला। अझ पनि टाइम छ, 2 महिना भन्नुको 2 महिना त छैन हो, डेढ महिना जतिको टाइम छ, त्यो पढ्नुहोला राम्रोसँग। अब यो भइहाल्यो। अनि त्यसै पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारलाई 1 वर्षको लागि प्रमाणपत्र प्रदान गरिनेछ भने तपाईले यदि यो परीक्षा उत्तीर्ण गर्नुभयो भने तपाईले एक वर्षभित्र तपाईले अब फेरि कुनै पनि प्री टेस्ट दिन झन्झट नै छैन, सबै काम अब यसै प्री टेस्टले गर्छ। यसरी बुझ्नुहोस् कि एक वर्षको लागि प्री टेस्टको लाइसेन्स यही नै हो भनेर बुझ्नुहोस्। एक वर्षभित्र तपाईलाई जुनसुकै चौथो लेभलको जुनसुकै ठाउँमा तपाई दिन सक्नुहुन्छ। त्यसैले एक वर्षको लागि यो लाइसेन्स हो। फेरि एक वर्षपछि तपाईले पुनः फेरि यस्तै खाले प्री टेस्ट दिनुपर्ने हुन्छ। जुन पाठ्यक्रम स्वीकृति मिति भने 2082 2 महिना 27 गते स्वीकृति भएको थियो। अब त्यसै गरी अब यसको हामीले परीक्षाको पाठ्यक्रमबारे बुझौँ त, सिलेबसबारे, जसमा हाम्रो के छ, हाम्रो सामान्य ज्ञान, व्यवस्थापन, गणित र सेवा सम्बन्धी भनेर चारवटा छुट्याएको छ। जसमा हाम्रो general knowledge, management, mathematics and service related भयो इङ्ग्लिसमा भन्दाखेरि, जसमा 50 वटा बहुवैकल्पिक प्रश्न इन्टु 2 अङ्क भार गरेर जम्मा 100 अङ्कको सोधिन्छ। हामीले अलरेडी नै डिस्कस गरिसक्यौँ। त्यसै गरी हाम्रो हेर्नुहोस् त, भूगोल, वातावरण र जनसङ्ख्यामा 10 मार्क्सको आउँछ। हाम्रो जनरल नलेजबाट 60 मार्क्सको क्यारी आउट गर्छ, जसमा चाहिँ हाम्रो हेर्नुहोस् त 10 मार्क्स त्यही जनरल नलेजको सामान्य ज्ञानभित्रकैबाट 10 मार्क्सको हाम्रो के आउँछ, भूगोल, वातावरण, जनसङ्ख्याबाट 10 मार्क्स क्यारी आउट हुन्छ, जसमा चाहिँ विश्वको भूगोल बारे सोध्छ। अब भूगोलभित्र पढ्ने के के महादेश भए, महासागर, अक्षांश, देशान्त, पूर्व पर्वत श्रृङ्खला, नदी र ताल सम्बन्धी सामान्य ज्ञान भनेको छ। अनि त्यसै गरी नेपालको भूगोल सम्बन्धी, त्यसै गरी पर्यावरण, जैविक विविधता, दिगो विकास, जलवायु परिवर्तन हो, यस्तो खाले चाहिँ यो गरेर यो भूगोल, वातावरण र जनसङ्ख्यालाई मिलाएर 10 अङ्कको यहाँबाट सोधिन्छ भने त्यसै गरी इतिहास र संस्कृतिबाट पनि 10 अङ्कको सोधिन्छ, जसमा विश्वको महत्त्वपूर्ण ऐतिहासिक घटनाहरू भइहाल्यो, अनि नेपालको ऐतिहासिक घटनाहरू भइहाल्यो, अनि त्यसै गरी नेपालको सामाजिक पक्षहरू लगायत परम्परा, मूल्य र मान्यता, धर्म, संस्कृति, जात जाति, यो चाहिँ सबै हाम्रो इतिहास र संस्कृति अनुसार अन्तर्गत आउँछ, जो हाम्रो 10 मार्क्सको क्यारी गर्छ। अनि त्यसै गरी आर्थिक पक्ष र विकासबाट 10 अङ्कको आउँछ। यो सबै आउने भनेको हाम्रो सामान्य ज्ञानभित्रको भाग परिरहेको, जसमा 60 मार्क्स आउँछ, 60 मार्क्सको आउँछ भने त्यसबाट पनि 10-10 मार्क्स गरेर छुट्याइदिएको छ। त्यसै गरी आर्थिक र विकास भनेर 10 अङ्कको छुट्याएको छ, जसमा भइहाल्यो नेपालको अर्थतन्त्र भइहाल्यो, नेपालमा कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य, ऊर्जा र पूर्वाधार विकासको विद्यमान अवस्था सम्बन्धी सामान्य ज्ञान भनेको छ। अनि नेपालमा योजना वृद्धि विकास, चालु अवधिक योजनाको दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीतिहरू भनेको छ। अनि त्यसै गरी चौथोमा चाहिँ शासन पद्धति र संविधान गरेर यसबाट पनि हाम्रो 10 अङ्कको सोधिन्छ, जसमा कानुनको अर्थ, महत्त्व र कानुनको स्रोतहरू, नेपालको संवैधानिक विकास, नेपालको संविधान, जसमा भाग 1 देखि भाग 5 सम्म र अनुसूचीहरू भनेको छ, यो पनि छुट्याइदिएको छ है, कहाँबाट चाहिँ कहाँसम्म पढ्ने भनेर। त्यसै गरी नेपालको शासन पद्धति र तथा सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको छ, लोकतन्त्र, मानवाधिकार यो भनेर दिएको छ। अनि त्यसै गरी 5मा छ अन्तर्राष्ट्रिय सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको गरेर 10 अङ्क, जसमा नेपाल, भारत, चीन यो के के छन् त यो सम्बन्धी भइहाल्यो। अनि संयुक्त राष्ट्र युएनओ भइहाल्यो, SAARC, BIMSTEC, ASEAN, UA, EU, World Bank अनि आइएमए यिनीहरूको बारेमा पढ्नुपर्ने छ। यो सबै हाम्रो जिके को हेर्नुहोस् त, जिकेबाट गरेर हाम्रो कति आयो 60 मार्क्स। 10 को के आयो यो अन्तर्राष्ट्रियबाट यो भइहाल्यो, 10 को यो शासन पद्धति र संविधान, अनि 10 को यो हाम्रो आर्थिक पक्ष र विकास, अनि 10 को इतिहास र सांस्कृतिक, अनि 10 को चाहिँ भूगोल, वातावरण र जनसङ्ख्या गरेर टोटल हाम्रो कति भयो 50 मार्क्स भयो भने। अनि त्यसै गरी 10 मार्क्सको हाम्रो गरेर 60 हो नि त। यो विज्ञान प्रविधि, जनस्वास्थ्य र सामाजिक गतिविधि यो गरेर 10 मार्क्स गरेर 60 मार्क्सको हाम्रो जनरल नलेजबाट आउँछ। जसमा यो विज्ञान प्रविधि, जनस्वास्थ्य र सामाजिक गतिविधिबाट के के आउँछ भन्दाखेरि वैज्ञानिक मापन अनि मानव जीवन र समाजमा प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कारक र नवीनतम गतिविधि अनि कम्प्युटर र त्यसको प्रयोग, जनस्वास्थ्य, रोग, खाद्य पोषण अनि यो छुट्याएको छ, हेर्नु होला सरसर्ती, यो छुट्याइदिएको छ कि यो पोर्सनबाट। यसमा विज्ञान प्रविधिबाट हामीले त्यो भित्र के के पढ्ने, त्यो के के टपिक हामीले कभर गर्नुपर्छ त्यो दिएको छ। यो हाम्रो पाटो सिद्धियो, 60 मार्क्सको यो पाटो हाम्रो सिद्धियो जनरल नलेज। अब त्यसपछि छ हाम्रो अफिस एन्ड पब्लिक म्यानेजमेन्टको, जुन हाम्रो 10 मार्क्सको आउँछ। यसमा दिएको छ कार्यालय, कार्यालयमा हामीले के के हेर्नुपर्ने छ, परिचय, महत्त्व, कार्य र प्रकार, अनि त्यसै गरी कार्यालयमा सञ्चालकको महत्त्व, किसिम र साधन, अनि त्यसै गरी के छ सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रवाह गर्ने निकाय, तरिका र माध्यमहरू, विद्युतीय शासन प्रणाली, त्यसै गरी अनि के छ ह्युमन भ्याल्युज एन्ड बिलिफ्स भनेको छ, मानवीय मूल्य मान्यताहरू। यो चाहिँ हाम्रो अफिस के म्यानेजमेन्ट भयो, हाम्रो अफिस एन्ड पब्लिक म्यानेजमेन्ट अन्तर्गत आयो। यहाँबाट हाम्रो 10 मार्क्सको सोधिने गरिन्छ। अनि त्यसै गरी व्यवहारिक गणित भनेको छ, एप्लाइड म्याथमेटिक्स भनेको छ, जुन हाम्रो 10 अङ्कको आउँछ। 10 अङ्क भनेको 5वटा प्रश्नहरू आउँछन्, किनकि एउटा प्रश्नले 2वटा मार्क्स क्यारी गर्छ नि त। यहाँबाट हाम्रो के के आउँछ म्याथमेटिक्सबाट, फन्डामेन्टल अपरेसन इन म्याथमेटिक्स भइहाल्यो, त्यसै unitary method, fraction and decimal, प्रतिशत, अनुपात र समानुपात, नाफा नोक्सान, कर र कमिसन, यी कुरा चाहिँ हाम्रो म्याथमेटिक्सबाट सोधिन्छन् होइन। अनि त्यसै गरी अब हाम्रो रहेको छ 9मा छ सार्वजनिक संस्थान, पब्लिक इन्टरप्राइज भनेको हाम्रो सर्भिस रिलेटेडबाट 20 अङ्कको सोधिन्छ। जम्मा हाम्रो कति भयो, यो 100 पुग्यो नि त। 60को हाम्रो के भयो जनरल नलेज, 10को हाम्रो म्याथमेटिक्स, 10को हाम्रो म्यानेजमेन्ट गरेर कति भयो 80 भएको थियो। अब यो 20ले गर्दाखेरि हाम्रो 100 मार्क्स पुग्छ। जसमा छ सार्वजनिक संस्थानको अवधारणा, विकास कर्म, उद्देश्य र महत्त्व, नेपालमा सार्वजनिक संस्थानको वर्गीकरण र क्षेत्रगत अभिधारणा, संस्थागत सुशासन र संस्थागत सामाजिक उत्तरदायित्व अनि आर्थिक विकास, सार्वजनिक संस्थानको भूमिका गरेर सबै छुट्याइदिएको छ। तपाईँहरू राम्रोसँग हेर्न सक्नुहुन्छ। अब यही सिलेबस चाहिँ हामीलाई इङ्ग्लिसमा दिएको छ। यो अगाडिको हामीले जुन हेऱ्यौँ नि त त्यो पाठ्यक्रम भनौँ, अब त्यो हामीले नेपालीमा हेरेका थियौँ भने अब इङ्ग्लिसका विद्यार्थीहरूको लागि पनि कुनै टपिकमा त्यस्तो केही कन्फ्युजन छ भने इङ्ग्लिसमा पनि यसको सिलेबस छुट्याइदिएको छ, तपाईँ सरसर्ती हेर्न सक्नुहुन्छ। जुन हामीले अहिले भर्खरै नेपालीमा हेऱ्यौँ नि त्यही हो हाम्रो यो सिम्पली इङ्ग्लिस ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर यो हामीले सिलेबस रहेको छ इङ्ग्लिसमा। सिम्पली हेर्नुहोस्, गभर्नेन्स एन्ड कन्स्टिट्युसन भनेर 10 मार्क्सको छ। अनि त्यसै गरी international affairs and international institution organization गरेर 10 मार्क्स यो भइहाल्यो। Science, technology, public health and current affairs भनेर 10 मार्क्स यो भयो। Office and public management 10 मार्क्सको यो भइहाल्यो। अनि एप्लाइड म्याथमेटिक्स भनेर 10 मार्क्सको यो छुट्याएको छ। त्यसै गरी लास्ट वान रहेको छ हाम्रो नलेज एबाउट पब्लिक इन्टरप्राइज भनेर सर्भिस रिलेटेड गरेर 20 मार्क्सको यहाँबाट सोधिएको थियो। आजको यस भिडियो हामीले के हेरौँ, लोक सेवा आयोगले निकालेको चौथो लेभलको पाठ्यक्रम हेऱ्यौँ, जस अन्तर्गत हामीलाई सबैभन्दा धेरै प्रश्नहरू हामीलाई जनरल नलेजबाट सोधिएको छ, जसमा चाहिँ हामीलाई 30वटा प्रश्न चाहिँ हाम्रो जनरल नलेजबाट आउँछ भने त्यसै गरी पाँचवटा प्रश्नहरू हाम्रो अफिस म्यानेजमेन्टबाट आउँछ भने अनि पाँचवटा प्रश्नहरू चाहिँ हाम्रो म्याथमेटिक्सबाट आउँछ। कति भयो? 30वटा थियो, पाँच गरेर 40, अनि 10वटा चाहिँ हाम्रो के आउँछ सर्भिस रिलेटेडबाट आउँछ 10वटा प्रश्न, जम्मा गरेर 50वटा प्रश्न आउँछन्। हो, अब तपाईँले यो सिलेबसमा बेस भएर तपाईँले अध्ययन गर्नुहोला। यदि तपाईँलाई अरू कुनै कन्फ्युजन केही छ यो सिलेबस सम्बन्धी भने तपाईँले सिम्पली कमेन्ट मार्फत केही अप्ठ्यारो केही छ भने आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अनि तपाईँले फर्म भर्न छुटाउनु भएको छ, कसरी भर्ने के गर्ने अलमलमा हुनुहुन्छ भने मैले भनिसकेँ, मैले अलरेडी भिडियो बनाएर मैले राखिसकेको छु, त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईँहरू सिम्पली त्यहाँबाट गएर त्यो भिडियो पनि एकचोटि चेकआउट गर्नुहोला। त्यसपछि फर्म भर्नको लागि बस्नुहोला। आजको यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला अनि मन परेमा लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को कुनै नयाँ टपिकमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।